अनि आजभोलि धेरै बिजी भइदिने, हामीसँग भेटघाट नै नहुने।
त्यस्तो होइन यार, जे भने अब काम त गर्नु पर्यो नि, आफ्नो करियर पनि हेर्नु पर्यो नि त।
अनि के हो दोस्त, अनि आजभोलि गर्लफ्रेन्डसँग नि बोल्दैन के हो? अलिक गर्लफ्रेन्डलाई त टाइम दियो न दोस्त।
ए आमा, अनि यार त्योसँग नबोलाइ नि एक महिना भइसक्यो यार, साँच्ची यार बोल्नु पर्यो यार।
ओहो, आज कहाँबाट फोन आएछ? हेलो,
के गर्दैछौ त नि?
हजुरलाई सम्झिरहेको।
हो र? ए आज शनिबार, म फ्री छु, आज काम पनि छैन, आज घुम्न जाऊँ न त नि।
ए हुन्छ, म एकैछिनमा आएँ।
ल ल, म र साथी हुन्छ नि त त्यहाँ। ल ल, छिटो आऊ है। के हो आज त अहिलेसम्म आउँदैन यार,
ऊ आउनुभयो।
किन ढिलो आएको?
म घरमा अलिकति काम थियो, त्यो भएर ढिलो आएको।
ए ल ल। अनि पूजा चाहिँ किन नआने?
के थाहा, पूजाको घरमै काम छ होला, मैले बोलाएन।
ए अनि आमा बुवा सन्चै हुनुहुन्छ?
सबै सन्चो हुन्छ। अनि हजुरको?
हाम्रो पनि सबै सन्चै भनौँ। हेलो, हजुर सर, हजुर म एकछिनमा आएँ है।
त दिदी म लागेँ है। के भयो दिदी हजुरलाई?
किन थाहा छैन, हल्का मुटु दुखा मात्र भयो।
ए ओहो, पूजा कहाँ जाला?
म यहीँ तल पसलमा जान लागेको।
ईशालाई के भएको, खोकिरहेको थियो अघि?
ए तिमीलाई थाहा छैन ऊ मुटुको रोगी हो भनेर?
हो र?
तिमीलाई थाहा छैन डाक्टरले भने ऊ अब धेरै दिन बाँच्न सक्दैन भनेर?
उसले सुमीलाई चाहिँ किन नभनेको नि?
उसले भन्न खोजेको थियो तर सुमितसँग टाइम थिएन।
ए हामीले भने उसलाई केयर गर्नुपर्छ।
ए ल ल, त्यसो भए म गएँ।
ल ल। कहाँ तपाईँ काम गर्नुभयो? तपाईँ सेतो गोलो गोलो हुँदा तपाईँ कहाँ काम गर्नु?
जाने नहीं देंगे तुझे, जाने तुझे देंगे नहीं। चाहे तुझको रब बुला ले, हम न रब से डरने वाले, राहों में डट के खड़े हैं हम।
पानी पिउनु।
आज चाहिँ म उसलाई सरप्राइज दिन्छु। कस्तोलाई साथी बनाउन पुगेछु यार,
सुमित, के भयो?
जसलाई मैले आफूभन्दा बढी विश्वास गर्थेँ उसले नै आज मलाई धोका दिए। लक्ष्मण र ईशा आज उनीहरूले एकअर्कालाई माया गर्दो रहेछ,
म छु नि तिम्रो लागि।
तर म उसलाई कसरी भुल्न सक्छु? मैले उसलाई साँचो माया गरेको थिएँ।
छोड्दे कि त्यस्तो प्ले गर्ने केटीलाई, म छु नि। त्यसले तिमीलाई धोका दिए नि म तिमीलाई कहिले दिन्न, जीवनभर म तिम्रो साथ रहन्छु।
प्रमिस?
प्रमिस। सुदीप, तिमीलाई एउटा कुरा भन्नु थियो।
ए आऊ जाऊ।
बेबी, हामी कहिले भेट्ने?
अब म नेक्स्ट स्याटरडे फ्री हुन्छु होला, त्यही दिन भेट्नुपर्छ है।
हस्।
कस्तो फोन गरेँ को आयो? सुमित,
तैँले मेरो फोन किन काटेको?
तँ जस्तो धोकेबाज साथी मैले अहिलेसम्म देखेको थिइनँ बुझिस्। तेरो र ईशाको बारेमा मलाई पहिला नै थाहा थियो बुझिस्, त्यसैले मैले अहिले नयाँ जिएफ बनाइसकेँ। मसँग न
पक।
तैँले जे देखिस् त्यो गलत हो। ईशा मेरो दिदी सरह हुनुहुन्थ्यो।
हुनुहुन्थ्योको मतलब?
ईशालाई पहिलेदेखि मुटुको रोग थियो। डाक्टरले उसलाई 3-4 दिन मात्र बाँच्छ भनेको थियो, त्यसैले मैले केयर गरेँ। तैँले उसलाई टाइम दिन सकेको थिएनस्, त्यही भएर मैले केयर गरेँ। तर तैँले उसको माया बुझ्न सकेनस्।
जसले मलाई यो संसारमा सबैभन्दा बढी माया गर्थ्यो, आज मैले उसको माया बुझ्न सकिनँ। लो सर, के भयो? उसको माया बुझ्न सकिनँ मैले। म यो संसारमा बाँचेर केही अर्थ छैन।
जे हुनुभयो दोस्त, त्यो कुरालाई नराम्रो सपना मानेर छोडिदेऊ। मरेको मान्छे अब फिर्ता आउँदैन दोस्त। तिमीलाई मन पराउने मान्छेको लागि भने तिमी बाँचिदेऊ। जाऊ है, राम्रोसँग जाऊ।
हेलो गाइस, हामीले फेरि पनि तपाईँहरूको सामु नयाँ भिडियो ल्याएका छौँ। हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेन कुरा हजुरहरूले हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र तल कमेन्टमा कस्तो छ भिडियो भनेर कमेन्ट गरिदिनुहोस् र हजुरहरूको साथीहरू विभिन्न देश विदेशमा भएको साथीहरूलाई सेयर गरिदिनुहोस् ताकि हाम्रो च्यानल छिटै ग्रो अप होस्। र मेन कुरा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब चाहिँ सबैले गरिदिनु पर्यो।
म
म यो संसारमा बाँचेर केही अर्थ छैन।
भन्ने।
सुमित, सुमित,
त्यो कुरालाई नराम्रो सपना मानेर छोडिदेऊ।